गुड मर्निङ, नमस्ते, सेवा सेवा साथीहरू, welcome back my YouTube channel. इसमे सुमी वालिङ राई आयो। मेरो युट्युब फ्यामिलीहरू सबैजना सन्चै हुनुहुन्छ होला, म पनि एकदम सन्चै छु। अनि आफ्टर लङ टाइम पछि म चाहिँ भिडियो बनाइरहेको छु। अनि मेरो चाहिँ साथीहरू कस्तो क्या आँखा राति यो घुँडा दुखेर क्या रुत्ता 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 गरेर आँखा मेरो सुन्निरहेको छ, एकपट्टिको यो पल्टिरहेको छ। अनि आज चाहिँ हामी चाहिँ घर जाँदैछौँ। अनि त्यही भएर मैले ब्लग बनाउँदैछु, किनभने अरू बेला त हामी त रुममै हुन्छौँ नि त, क्लास गयो आयो खायो सुत्यो पढायो। अनि आज चाहिँ हामी घर जाँदैछौँ। सो त्यही भएर खोइ त्यो त मलाई थाहा भएन मेरो त।
त्यो प्यान्ट कसको पठाएको? तेरो होइन?
ए मेरो जस्ट सुकेको छैन
मेरो त कता कता गयो अनि?
खोइ। अनि
अन्त तिनवटा मात्रै छ त अनि। तिनवटा मात्रै छ त।
अनि साथीहरू अब चाहिँ हामी चाहिँ रेडी हुँदैछौँ। अब म चाहिँ हस्पिटल जानुपर्ने हुन्छ। हस्पिटल भन्दा पनि सुरुमा पैसा साट्नु जानुपर्ने छ।
तेरो होला नि।
लानुहुन्छ हौ पैसा ल्याएको छुइनँ हौ, पैसा साट्नु जानुपर्ने छ दसैँको लागि खुचरा।
होइन, यति गरेको त लाउँदिनँ हौ।
अनि हिजै गएको, अनि हिजो चाहिँ हामीलाई वाणिज्य ब्याङ्कबाट चाहिँ भोलि आउनु भन्नुभएको थियो 10 बजी। अनि त्यही भएर अब हामी चाहिँ खाना पाक्दैछ। अनि खाना पाकेपछि हामी खाएर जान्छौँ फर्स्ट त्यहाँ। अनि त्यहाँदेखि पैसा साटेर चाहिँ हामी हस्पिटल जानुपर्ने छ साथीहरू। मैले चाहिँ दाँत बनाउँदैछु नि त, अनि किराले खाएको छ दाँत, अनि आरसिटीहरू गर्नुपर्ने भएको हुनाले म चाहिँ आरसिटी गर्नको लागि धाइरहेको छु क्या, दाँत क्याप लाउनु पर्ने।
तेरो पनि दुईवटा त रहेछ अनि।
त्यही भएर म चाहिँ जाँदैछु। अनि त्यहाँ गएर आएर हल्का अलिअलि सामान छ, सपिङहरू चाहिँ हामीले हिजै गरिहाल्यौँ। अनि आज चाहिँ हामी घर जाने, म यस्तो खुसी भइरहेको छु साथीहरू। खासै म बिहान क्लास जानुपर्ने थियो, तर म सकिनँ क्या, किनभने रोएर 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 राति मलाई तर कतिखेर छोड्यो थाहा भएन। म कति 9 बजार जाँदा जाँदादेखि नै मलाई त्यस खुट्टा हल्का दुखिरहेको थियो। अनि फेरि कोक खाइदिएँ क्या मैले, कोक खाइदिएँ चाहिँ झन् मलाई यस्तो गाह्रो बनायो रुम आएदेखि होइन। अनि कपडाहरू नाप्यौँ अनि गऱ्यौँ, त्यहाँदेखि म यस्तो गाह्रो भयो साथीहरू।
कपडा केमा लाने हौ?
अनि म रोएँ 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 रुँदा सुतेँ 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 गर्दा म कतिखेर सुतेँ थाहै भएन। अनि बिहान उठ्दा चाहिँ हल्का छोडिरहेको थियो। अनि अब चाहिँ हामी बजार जानु पर्ने हुन्छ। Let's see, हामी चाहिँ सामानहरू किन्छौँ, सबै गएर आउँछौँ। अनि त्यहाँदेखि फेरि यहाँ सामान लिन आउँछौँ। अनि सामान लिएर 1 बजी कि 2 बजी जाने अरे गाडीलाई पनि फोन गऱ्यौँ। अनि त्यतिखेर जान्छौँ गाइज। अब चाहिँ हामी रेडी चाहिँ भइसक्यौँ। अनि मेरो चाहिँ जेब्रा छ यहाँ, अनि जेब्रा अनि अरू सामानहरू पनि प्याक गर्न बाँकी नै छ।
मैले एउटा जेब्रा
अब अहिले आएर गर्ने। अब चाहिँ हामी खाना खाएर जाने फर्स्ट तल, अनि तलको काम सकाएर आएर चाहिँ।
हामी चाहिँ पैसा साटेर आयौँ। अनि 5-5को 500को यो चाहिँ एक दुईवटा हो। अनि अरू चाहिँ प्रायः हाम्रो पैसा चाहिँ 100को चाहिँ यस्तो छ, तर सबै नयाँ नयाँ चाहिँ छैन। नयाँ चाहिँ मैले देखिनँ कुनै पैसा पनि, त्यो अलिअलि नयाँ हो कि हो कि जस्तो। अनि हाम्रो पैसा छ यता। अनि सबै पैसा चाहिँ हाम्रो यति नै हो। देखिनँ। अब चाहिँ हामी जान लागेको। मेरो चाहिँ डेन्टलमा चाहिँ गइनँ, गएको जस्ट अब किनभने अब बल्ल बल्ल आज गएको, अनि फेरि जाएर घर गएर फेरि आउनुपर्ने भयो क्या पर्सि। अनि त्यही भएर मैले चाहिँ दसैँपछि मात्र आउने भने, अनि त्यही भएर म चाहिँ आइनँ, गइनँ, गएँ त्यसो भने अनि आइगएँ क्या। अनि फेरि अब गएर आउनु जानु खर्च मात्र हुन्छ नि त होइन। अनि त्यही भएर म चाहिँ मानिनँ। सो त्यही भएर अब चाहिँ म एकैचोटि दसैँ मानेर मात्र आउँछु भने, अनि ल भन्नुभयो। सो अनि म चाहिँ यहाँ पैसा उ गर्नुपर्ने थियो नि त। अनि 5-5 सबै एकै ठाउँ लाएर लाने क्या, फेरि पर्स सानो भएर पर्स अत्रो फुलिन्छ हौ साथीहरू, के भएको दिमाग खराब। हामीले चाहिँ पैसा धेरैको साट्यौँ त्यही 10,000, 10,000को मात्र मैले साटेँ 10,000। अनि यो चाहिँ माथिल्लो घर तुम्हारको 10,000, उता हजार हजार, ए यो कति 3,000 होला। अनि अरू चाहिँ ले 500 साटेको छ, कता रहेछ थाहा भएन। यो चाहिँ मेरो हाम्रो सबै हामीले चाहिँ दुवै घरले 10-10 हजार साटेको छु। अनि यो पनि यो चाहिँ हाम्रो मासुको, अनि हाम्रोतिर चाहिँ 500 रुपियाँ केजी छ साथीहरू। अनि यो चाहिँ 500 रुपियाँ केजी छ। अनि यो भनेको 200 यता दिनुपर्ने हुन्छ। म चाहिँ एकैचोटि मिलाएर लगेको क्या साथीहरू, सबै पैसा चाहिँ मेरै हातमा आएको थियो नि त, दिदीले हालिदिनु भएको पैसाहरू सबै। अनि त्यही भएर म चाहिँ हिसाबहरू मिलाउनु पऱ्यो नि त। सो त्यही भएर अनि योसँग ठ्याक्कै हाम्रो चाहिँ 15,000 हुन्छ मासु। अनि सामानहरू चाहिँ हिजै किनेँ, अब यति छ। अनि मम्मीसँग अलि यो छ, यतिले पुग्छ। खासै दसैँमा 10-15 हजारले किन नपुग्नु हे। मैले चाहिँ पैसा खर्च पनि लगिनँ, किनभने धेरै पैसा लगिनँ साथीहरू। मैले चाहिँ 1000 रुपियाँ लगेको छु खर्च, धेरै खर्च गरेँ। अब हाम्रोतिर चाहिँ एकजनाको 200 छ क्या साथीहरू घर जाने गाडी भाडा। अनि मैले त्यही हिसाबले मात्र पैसा लगेँ। अनि घरमा पनि सामानहरू खासै कसै लिएर पनि लगिनँ पैसा। अब यो चाहिँ म मम्मीलाई दिन्छु। आमामामा पैसा पनि क्या है क्या है। उनै लाउनु मिल्दैन हौ, त्यस साह्रो हेपेको हेपेको। यो हामीले कुकर किनेको, मैले नागरिकता पनि यहीँ बोकेको छु। म चाहिँ पैसा अब यसरी लाउनु पर्ने हुन्छ। छ्या रिस उठ्ने दिमाग ततिएर आउँछ हौ घरिघरि त। जसो गर्दा पनि मिल्दैन त भइ नारायण। लु मेरो पर्स त्यस्तो पो भयो। लु पर्स सर्स पैसामा बोक्दिनँ म, पैसा छ मेरो यति छ खर्च। यसलाई हालिदिन्छु। उफ, गर्मी भएर म उताको पागल भइसकेको मान्छे झन् पागलै बनाइसकेको छ यहाँनिर। यसको पैसा सबै यहीँ लगाइदिनु पऱ्यो। एकछिन होला त्यसको। यो एउटा पैसा त यहाँ पनि निस्केको रहेछ हौ। अनि यसको पनि यो हो। अब चाहिँ हामी जान।
साथीहरू कैदी नै भन्छ होला, जेलबाट अस्ति भागेका कैदीहरू। हाम्रो सामानहरू यति छ। यो चाहिँ अस्ति दिदीले पठाउनु भएको थियो कि हङकङबाट, अनि त्यही भएर यहाँ चाहिँ सबै सामानहरू छ क्या। अनि यो चाहिँ लगेर बाँड्नु पर्ने छ मम्मी अनि भाइ अनि मामाहरूको लागि छ। बोजूको लागि त मैले यहीँ राखिरहेको छु। अनि सो त्यही हो, यो त क्याप पनि बोक्दैन मलाई त।
दादा त्यहाँ तपाईँकोमा खातामा पैसा हालिराख्नु, मैले सिनेमाकोदेखि मागेर लगेको छु, त्यो माथि टिका हाल्ने लुगा।
अब चाहिँ हामी हिँड्न लागेको। लेट्स अब चाहिँ हामी चाहिँ गएर गाडी रुङ्नु पर्ने हुन्छ। बाटोमा यहाँ आएर बाटोमा हामी चाहिँ पर्खिराखेको छौँ गाडीलाई। अब कतिखेर आऊ, हामीले 1 बजी भनौँ, हामी 1:30 बजी आउँदा पनि उनीहरू आइसकेको छैन। फेरि पहाड जाने गाडी यति कुर्नुपर्छ साथीहरू। बाटो घाम यति टलक टलक लागिरहेछ।
स्क्याप हाल्ने छैन अहिले नि
स्क्याप
बिहान
अह
गर्मी।
क्याप ल्याउनु पर्दछ। लाग्यो घर गएछ अरे क्या, खोन्दाङमा बसेर।
भ्लग पो बनाउनु भएको?
म त्यसै त बस्दिनँ हौ, म त माछा पो।
नानी यता आऊ, यता आऊ।
भाउजू यता बस्नु न तपाईँ। हामी चाहिँ घर आइपुग्यो, गाउँ आइपुग्यो होइन। अनि हामी चाहिँ यहीँ बाटोमा सामानहरू दिएको थियो। अनि हाम्रो घरको बाटो घुमेन गाडी, त्यही भएर हामी अनि हाम्रो सामान यहाँ छ। अनि अझ पनि सामान कार्टन थियो, भोलि ल्याइदिन्छ अरे। अनि let's see,
सामान तिम्रो यति नै थियो नि हाम्रो नि, सामान त यति नै थियो नि।
मेरो त अझै एउटा कार्टन छुटेको छ, त्यो चौचौ।
काटो चौध तेह्र 14 पनि दिएको
अँ हिजै किनेको नि त त्यो
किसमिसको।
किसमिसको सामान चाहिँ छैन क्या, त्यो सबै भएको। ए भोक लागेर मरेर आइपुग्यो।
त्यो हाम्रो चिनी र अगरबत्ती छ होइन।
म भ्लग बनाउनु पऱ्यो भनेको थिएँ, अगरबत्तीहरू सबै त्यही उमा छ। अनि भ्लग बनाउनु पऱ्यो भन्दै थियो, हात पक्रेर गाडी पक्रेर गाडीले मातेर म बेहोसको तालमा आइपुगेँ। अनि मैले चाहिँ भाइलाई बोलाएको छु, भाइलाई लिनु।
कसको चाउचाउ हो दुइटा? कसको कसको चाउचाउ हो दुइटा?
एउटा हाम्रो एउटा लक्ष्मी दिदीको क्या। ढाड दुखेर बेहोस भइसकेको छु म।
यो के हो? म त यहीँ।
डोकोमा सामान बोकेर छ साथीहरू। अनि म चाहिँ यहाँ अन्डा चाहिँ फुत्त झरेको एउटा। अनि हामी चाहिँ जाँदैछौँ। यहाँदेखि हाम्रो चाहिँ जोगदेखि घर पुग्न चाहिँ लाग्छ 10, 15, 20 मिनट। निस्दाखेरि ल्याङ चाहिँ नगर्ने त मर्छ चाहिँ एकछिन। हाम्रोतिर चाहिँ जाडो रहेछ साथीहरू, गाउँघरतिर चाहिँ। अनि बाटो पनि दसैँ बोलाएछ अरे क्या। अब सबै हाम्रो चाहिँ बाटो कुलोहरू काटिछ हो, भल त पहिले नै काट्थ्यो, जस्ट अहिले चाहिँ बाटो फाडिसकेछ। बाटोको हालत त्यस्तो छ साथीहरू।
म नेता बनेर यो बाटोमा पिच गरिदिन्छु क्या।
नेता भएर अहिलेको जमानामा त फेरि लुट्नु पाइँदैन भनेर थाहा होला नि, फेरि घर जलाइदिन्छ या त होला नि, फेरि डराउनु नेता भएर
म त लुट्छु, म त साथी
लुटिस। अस्ति कत्रो कत्रो घर चलेको छ याद छ छैन?
साला 50 लाखको बजेट 25 लाखको गरिदिन्छु।
जेन्जी हाम्रो घरमा एउटा जेन्जी साथीहरू, यो जेन्जीमा खत्तम छ, एउटा भनेको सुन्दैन यो जेन्जी, मा अटेरी छ यो जेन्जी। हाँ उता जेन्जी कटिसकेको बुढो पो, जेन्जी भनेको 28 वर्षदेखि उँधोलाई जेन्जी भन्छ क्या।
अन्त
हामीले
अन्त दाजु गोर्खादेखि आउँदै रहेछ, नबोल्ने मान्छेहरू पनि भेट्यो।
चाहिँ आउँदा आउँदा बाटोमा यता कुकुरको जिम्बिर लग्यौँ चटपटे बनाइ खानु। अनि अब चाहिँ हामी गयौँ।
सासमा गयो
मेरो त चाक दुखेर त्यो जिउहरू ठोकिएकोहरू दुखिरहेको छ साथीहरू, पछाडि खन्द्राङमा बसेर आएको नमजाले।
पछाडि बसेर आएको के
हामी चाहिँ गाई चोरालो बाटो हिँड्दैछौँ, घर पुगेको छैन भर्खर। हाम्रो गाउँदेखि अलि माथि, घरदेखि अलि माथि टाम्माइचरको घरदेखि कट्यौँ। अनि त्यहाँ हल्का नानीको खर्च दिदीले पठाइदिनु भएको थियो, अनि त्यहाँ दिएँ अनि नातिनी। अनि हामी चाहिँ त्यहाँदेखि
भनाउँदैन भनाउँछ रहेछ त भन्ने
सेम आमा जस्तो छ नि, तर अस्ति त कस्तो देख्थ्यो, अहिले चाहिँ
आँखा चाहिँ बाउतिर गएछ
आयो हौ खुट्टा दुखेर
पढाउँदैछ।
होइन।
साथीहरू भोक लागेको बाटैदेखि। मेरो मौलो चाहिँ त्यहाँ पारी, म मौलो जाँदिनँ।
ए जाउँ न मरो साथी, कति बसेर भन गएको।
मौलो नगएको त कति वर्ष पो भयो, म त साँच्चै नै भयो।
जाउँ न यसपालि अनि फुच्चे
नजाऊ जा भाइ।
यहाँ खोयो म त।
मौलो